ट्रफी यहाँ के रहेछ? दोस्रो तररा गोल्ड कप फुटबल प्रतियोगिता 2082 साल विनर आयोजक यो के हो यङ बोइज एफसी इटरी 20 बुद्ध चोक सुनसरी भनेपछि यहाँ पनि चाहिँ है। अनि तपाईँ बुझ्नुहुन्छ यस्तो सबै। आमा तपाईँको अनुहार त उक्का देखिरहेछ त।
होइन, उहाँ भोटे त हेरौँ भनेर
हजुर फोटो
खोइ
हजुर के भयो?
भन्दैछ जान्छ र।
अनि तपाईँले चाहिँ पुरै मेकअप गरेर आइदिनु भएको नाकतिर, नाकमा पनि मेकअप गरिदिनु भएको।
अनि नानी
ल ल ल ल ट्रफी अगाडि बोक्नु भयो सरजीले, अट्दैन के हो सर?
र व्यक्तितर्फबाट यो हामीलाई ट्रफी ल्याएर वडामै तपाईँको एउटा नमुना प्रस्तुत गरिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण खेलाडीहरूलाई जसरी अहिले मनिषको टिम अहिले
मनिषको क्याप्टेन छ।
मनिषको क्याप्टेनमा अब साना भाइ बहिनीहरूलाई पनि समेटेर यो खेलमा जोड्ने प्रयास गर्नुहोला, जसरी गोपाल कृष्ण राईजीले जसरी समेट्नु भएको छ।
हजुर। Hello everyone, welcome back to my new video after long time है। भिडियो बनाउन आउँदैछु अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, तर जाडोले गर्दा चाहिँ अलिक रुगाखोकी यताउति लाग्ने भन्ने समस्या भइरहेछ। यता चाहिँ हाम्रो इङ्ग्लिस टिचर मामा हुनुहुन्छ। तपाईँ इङ्ग्लिस टिचर होइन? मामाको इङ्ग्लिस त कस्तो हुन्छ भने नि, भाइ गो टु होम साइकल over हानिदिन्छ है। के छ, ठिक छ अनि मामा? ल ठिक छ। अनि अहिले चाहिँ कस्तो खालको भिडियो बनाउन आउँदैछ भने अब हामीले चाहिँ एक गतेदेखि गेम खेलाउन आँट्दैछौँ सुँगुर कप 60 केजीको अनि सेकेन्डलाई 30 केजी हुन्छ होला भर्सक। यो सबै कुराको अब यो भ्लगमा विवरणहरू आउँछ, अब के कति पैसा उठ्छ, के कति के हुन्छ भन्ने कुरा है। अनि त्यसकै लागि नै अब हामीले मान्छेहरू 30 केजी सुँगुर भनेको गेम गराउनु भनेको नटा जोग्ने त, किनकि त्यहाँ 50-60 हजारभन्दा माथि खर्च हुन्छ। त्यसको लागि त अब अलिकति हामीले हाई बजेटै निकाल्नु सक्नुपर्ने हुन्छ। त्यसको लागि पैसा अब गाउँको दाईहरू यता अङ्कल आन्टी चिनेको मान्छेहरूलाई हल्का सहयोग स्पोन्सर दिनुहुन्छ कि भनेर माग्नको लागि जाँदैछौँ है। दिनुभयो भने ठिक छ, भिडियोमा कैद भइहाल्छ, दिनु भएन भने ठिक छैन। यता चाहिँ हाम्रो हुनुहुन्छ अनि मोबाइलमा नअट्ने हाम्रो दाई पुष्प दाई है। के छ दाई, यहाँ के भइरहेछ?
एकदम ठिक छ भाइ। कपी किनिराखेको, याकको खोजेको, याकको छैन अरे।
अङ्कल 10 रुपियाँको एउटा कपी पाइँदैन है? त्यो
यी सगरमाथा चढ्ने मात्रै हो।
पाइँदैन हो र?
समय कहाँदेखि कहाँ पुगिसक्यो
समय हजुर
स्कुल स्कुल पढ्छ कुन थाहा हुनुपर्ने तर ए।
हामी त अनि समय परिवर्तनशील भएछ। ल ठिक छ, अब let's see हेरौँ है के कस्तो हुन्छ आजको भिडियो, अन्तिमसम्म हेर्नु होला। I don't miss मेरो भिडियो। आधी इङ्ग्लिस आधी नेपाली, मामाको स्टुडेन्ट त हो हामी है। ल ठिक छ, केही छैन। ल हामी यो ट्रफी पुऱ्याउनको लागि वडा जाँदैछौँ है। यो चाहिँ अस्ति हामीले तरराबाट जितेर ल्याएको थियौँ, तररा गोल्ड कप दोस्रो तररा गोल्ड कप होइन। अनि यता चाहिँ आज हाम्रो ह्यान्डसम है IT
हो दाइ। फेरि दाइ के भयो, फुटाउनु भएछ त पछाडि लेन्स कार्डहरू।
फुटायो नि मैले सबै। यता चाहिँ पवन सर हुनुहुन्छ, अनि यता चाहिँ एमन सर। यता चाहिँ के भयो बोजू गालामा
बाबा पुनुले हानेको बाबाले
हो र? नाक पनि पुरै धैसार्नु भएछ पुरा भुइँ, हिजो त भुइँ ढोक्नु भयो क्या।
लडेको होइन।
अहिले चाहिँ जाडो बढेर यस्तो भइरहेछ गाउँमा, अनि हाम्रो जिन्दगी चाहिँ यसरी नै बितिरहेछ। माइजूको दोकानमा आयो, खाजा खायो, हिँड्यो, घुमो यताउति। अनि इन्टरनेसनल माइजूको दोकान बनाउनु मन छ यो दोकानलाई चाहिँ, हुन्छ कि हुँदैन है। ल यहाँ के के पाइन्छ? थुक्पादेखि लिएर आलुचप, आलुचपदेखि लिएर प्याजी, प्याजीदेखि लिएर बिस्कुटहरू पनि पाइन्छ। यो त प्रमोसन गरिरहेको छु यो दोकानको, मलाई के मिल्छ? यता हाम्रो माइजू चाहिँ यता छ, इन्टरनेसनल माइजू चाहिँ। अनि आलुचपहरू यसरी बनाइराखिराखेको हुन्छ ताजा ताजा है। बेलुका पनि बनाउँछ, थुक्पा चाउमिनहरू सबै पाइन्छ। चारबडे हाल भन्दा पनि विशाल चोक आएको बेला चाहिँ यो ट्री हाउस, यहाँ छ ट्री हाउस, ट्री हाउस घुम्न आएको बेला चाहिँ यहाँ दोकानमा आएर खानु होला, एकदम मिठो पाइन्छ। अब यसको स्कुटी लिएर हामी ट्याक्क यो वडा गएर त्यहाँ वडामा बुझाउनु पर्ने हुन्छ, किनकि वडामा राख्नुपर्छ अरे यो ट्रफी है। ल एकैचोटि अब वडा कार्यालयमा पुगेपछि भेटौँ होला। अहिलेलाई बाई। ल
ल जाने
वडा कार्यालय जाने। तपाईँ बोक्नु त ट्रफी कस्तो देखिँदो रहेछ? तपाईँ उहाँ ट्रफीको छेउमा जानु त एकचोटि
किन जानु म,
जानु न। ल बस यहाँ बस्नु, यहाँ कस्तो राम्रो देखिँदो रहेछ।
किन जानु? जाडुले हानेको पुनुले।
आमा इसारामै बोल तिमी नबुझी। ट्रफी यहाँ के रहेछ? दोस्रो तररा गोल्ड कप फुटबल प्रतियोगिता 2082 साल विनर आयोजक यो के हो यङ बोइज एफसी इटरी 20 बुद्ध चोक सुनसरी भनेपछि यहाँ पनि चाहिँ है।
अनि तपाईँ बुझ्नुहुन्छ यस्तो सबै। म तपाईँको अनुहार त उक्का देखिरहेछ त।
होइन, उहाँ फोटो त हेरौँ भनेर
हजुर फोटो
कोही
हजुर के भयो?
भन्दैछ जान्छ र।
अनि तपाईँले चाहिँ पुरै मेकअप गरेर आइदिनु भएको नाकतिर, नाकमा पनि मेकअप गरिदिनु भएको।
अनि नानी
ठिक छ, यस्तो भएछ बुढेसकालमा जाडो भएको छैन तपाईँलाई? जाडोमा त पुरै तपाईँको त अनुहारहरू फुटेछ है।
फुट्छ नि नानी।
ठिक छ, ठिक छ, केही छैन ल, केही छैन। प्रताप भाइ स्कुटी माग्नु गइरहेछ। यता पवन सर के छ? पवन सर तपाईँको आज इन्टरभ्यू हुँदैछ, यो ट्रफी हात पार्नुभयो तपाईँहरूले, कसरी हात पार्नुभयो?
बेलुका पनि थुक्पा चाउमिन सबै हुन्छ।
यहाँ आइज नि हेमन, तिमीहरू दुईजनाको इन्टरभ्यू लिन्छु।
बल्ल बल्ल खेलेर लड्दै खेलेर जितेर
यहाँ आइज न, यहाँ आइज। तपाईँहरूले यो ट्रफी कसरी जित्न सफल हुनुभयो भन्नुहोस् त? फाइनलमा तपाईँहरूको कोसँग थियो र कुन टोलीलाई तपाईँहरू जितेर के अरे जित्न सफल हुनुभयो र यो ट्रफी हात पार्नुभयो तपाईँहरूले?
खेलेर सेमी फाइनलमा गरे, सेमी फाइनलमा पर हाट खोला के अरे ए
सेमी फाइनलमा कुन टिमलाई?
खरे होला
खर,
होला। अनि त्यसपछि फाइनलको
केराबारी।
अनि
केराबारीलाई जित्दा यो ट्रफीहरू तपाईँले सजिलै हात पार्न सक्नुभयो?
फाइनलमा आफ्नै छिमेकीलाई हानिदिएको।
फाइनलमा आफ्नै छिमेकीले हानिदिनु भएको। यता पनि बोजू पनि आउनु हुँदैछ, लजाइ लजाइ। ठिक छ। अनि अर्को कुरा, फर्स्ट म्याच चाहिँ कुन टोलीलाई जित्नु भएको?
त्यही भएर
गाईघाट एफसी। गाईघाटलाई बिर्सिँदो रहेछ। मलाई चाहिँ यो अलिक कालै बनाउनु पर्ने रहेछ, मान्छेहरूले नचिन्दो रहेछ है। तपाईँहरूले म जस्तो देख्नु भयो भने मै हो है, मै हो, धेरै जोखिनु पर्दैन। रियलमा भेट्दा पुरै कालै देख्दो रहेछ यार, चिन्दैन यार।
तपाईँलाई त्यही भएर भन्नु होला है।
अनि अनि
मनिष भ्लग त मैले कति हेर्छु तर मनिष दाइ नै होइन होला भन्नु होला।
अनि के हो, अनि के अरे, अनि के अरे,
मलाई चाहिँ के देखाएर कुचो।
नहालेको देखिरहेको
अनि माइजू तपाईँको बहिनीहरू कोही ल्याउनु हुन्न त अनि?
लु
मेरो बहिनीहरू नै छैन, म त बहिनी
हो र?
उयो कान्छी
बिराइसकेँ।
ए तेरिका सिङ्गल बसेर हुरुक्क भइसक्यो
उयो कान्छी
र पनि मेरो भान्जालाई मन पराउने छ भने चाहिँ आउँदा हुन्छ है।
भनेर त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन, भन्नु हुँदैन नि फेरि त्यसरी भन्नु हुँदैन। फेरि हुन्छन् मान्छेहरू रिसाउनेहरू हुन्छन्।
कान्छी उयो।
हुन्छ नि, हुन्छ नि।
ल ठिक छ, अब यो ट्रफी माथि पुऱ्याउने हो। वडा सचिवले हामीलाई के के दिनुहुन्छ है, हेर्दै जाउँ, रमपम खाउँ। ल ल ल ल, ट्रफी अगाडि बोक्नुभयो सरजीले, अट्दैन क्या हो सर?
आउँदैन त, अह पछाडि।
एमन सरले बोक्नुहुन्छ। ल अब चाहिँ ल चढौँ चढौँ एमन सर, एमन सर चढौँ। प्रताप राइडर भइरहेछ। ल अब चाहिँ हामी यहाँबाट ट्रफी पुऱ्याउनु जाँदैछौँ। ईश्वरामै बोल। एउटा कार्यालय फाइनली आयौँ। मान्छे अघि आइरहेको थियो, अगाडि पुलिस छ नि त, पुलिसको पनि हामीले।
यस 6 नम्बर वडा कार्यालयका अध्यक्षज्यू धन्य भट्टराई तर्फबाट चाहिँ आज यो क्लब ट्रफी उपस्थित भएर चाहिँ यहाँ समापन भयो। हामी आज विशेष गरी चाहिँ पानबारी फुटबल क्लबको त सबैलाई जानकारी गराइएको थियो। अब जसले जाडो छ है, यो चाहिँ पानबारी फुटबल क्लब मेम्बर अनि टिम क्याप्टेन खेलाडी भाइहरू पनि अब टिम जस्तो भएर टिम क्याप्टेन भाइ अरू भाइहरू खेलाडी भाइ पनि यहाँ भएको छ होइन। अब यो अलिक ढिलै पनि भयो, अस्ति नै बुझाउनु पर्ने थियो। यो दोस्रो तरल गोल्ड कपको चाहिँ हामी पानबारी फुटबल क्लबले सहभागी लिएको थियौँ। विभिन्न ठाउँमा सहभागी लिने क्रममा अहिले चलिसकेको गोल्ड कप पनि भएको थियो, त्यहाँ हामी सफलता हासिल गर्न सकिएन। तथापि हामी तर्रमा चाहिँ हामीले यो दोस्रो तरल गोल्ड कपको चाहिँ सहभागी लिने गर्दाखेरि च्याम्पियन बन्न सफल भएको हुनाले चाहिँ पानबारी फुटबल क्लब र धरान 6 पानबारी वडा कार्यालयमै चाहिँ एकदम नङमासु भएर चाहिँ हामी साथ सहयोग गरेको हुनाले यो 6 नम्बर वार्डमा पानबारी फुटबल क्लब पनि रहेको हुनाले पानबारी फुटबल क्लब गएको हुनाले चाहिँ हामीले यो चाहिँ यो सफलतालाई चाहिँ यो ट्रफीलाई चाहिँ आज 6 नम्बर वडा कार्यालयमा बुझाउनुको लागि हामी यहाँ उपस्थित भएको जानकारी गराउँछौँ। अब अरूको जानकारी पनि जानकारी गराएको अहिले पनि गराइसक्नु होला। अहिले चाहिँ आज चाहिँ अनौपचारिक प्रक्रिया उपस्थिति भएर बुझाउनुको लागि हामी उपस्थित भएको छौँ। र यो चाहिँ अस्ति 5 गतेदेखि 12 गतेसम्म हो। विविध कारणले, आयोजकको विविध कारणले गर्दाखेरि चाहिँ 15 गते फाइनल समापन भएको थियो। त्यसमा हामीले चाहिँ केराबारी छिमेकी केराबारी फुटबल क्लबलाई पराजित गर्दै हामीले यो च्याम्पियन बनेर चाहिँ हामी यहाँ ट्रफी हामीले पानबारीमा चाहिँ ल्याउन सफल भएको छौँ। यो सिङ्गो हामी पानबारी फुटबल क्लबको सफलता होइन, 6 नम्बर वडा कार्यालयको सफलता हो। हरेक कुरोमा पानबारी 6 नम्बर वडा कार्यालयले खेलकुद क्षेत्रमा विशेष गरी ध्यान दिइराख्नु भएको छ, लगन गरिराख्नु भएको छ। अन्डर 18मा भर्खर च्याम्पियन भयो अस्ति, देख्न म उपस्थित हुन सकेन, मेरो आफ्नै भाउजू खस्नु भएको थियो। यो सबै जति पनि च्याम्पियन भएको सहभागीजनहरू भनेको सिङ्गो 6 नम्बर वडा कार्यालयको then छ विशेष गरी, किनभने हरेक गेम टुर्नामेन्ट भाग लिँदै गर्दाखेरि पनि वडा अध्यक्षले आफ्नो व्यक्तिगत तर्फबाट पनि साथ सहयोग गरिराख्नु भएको छ। वडा कार्यालयबाट पनि पानबारी गोल्ड कपदेखि लिएर हरेक गोधुली अन्डर 18को भाइहरूदेखि लिएर महिला प्लेयरहरूलाई र अहिले चाहिँ मसिना भाइहरूले चाहिँ पानबारी फुटबल क्लबको चाहिँ क्याप्टेन भाइले चाहिँ ह्यान्डल गरिराख्नु भएको छ, जुन 12-11 वर्षकोलाई अहिले भर्खरै सूचना पाइन्छ, उहाँहरूलाई केही व्यवस्थित पनि गरिदिनु भएको छ यहाँ खेलकुदको सामग्री। यसको लागि विशेष धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र पानबारी फुटबल क्लबको तर्फबाट। अझै यो चाहिँ ऊर्जाशील होस् यो खेलकुद क्षेत्रमा सबै जनप्रतिनिधि वडा अध्यक्ष लगायत सम्पूर्णको, अनि अझै आउने दिनहरूमा उत्कृष्ट ढङ्गले खेल प्रदर्शनको लागि विशेष स्थानीय सरकारको भूमिका हुन्छ। यसमा हामी चाहिँ समन्वय हरेक कुरोमा कतिपय कुरोहरू समन्वय गर्नु चाहँदा चाहँदै पनि समन्वय नहुनु सक्छ। यसमा म चाहेर होइन, नचाहेर होइन, एकदम भुलवश हुनु गएको खण्डमा पनि म क्षमा प्रार्थी माग्दछु होइन। र त्यसलाई सच्याएर अझै कति कुरो सच्याएर अझै अब तेस्रो गोल्ड कपको लागि हामी तयारी गर्नु सुरु गरिसकेका छौँ। किनभने अरू वार्डहरूले अब यहाँबाट त पैसा नहुँदाखेरि पनि छुट्याइदिनु भएको छ यसपालिको दोस्रोमा। अझै अब यो अरू वार्डले चाहिँ पैसा यो विनियोजन भएकै बेला, विनियोजन गर्ने बेलामा चाहिँ गरिदिनु, प्रपोजल ल्याउनु भन्नेको उसले हामीले अस्तिदेखि नै प्रपोजलहरू लाँदै गरेको पनि जानकारी गराउँदै आज यो ट्रफी सँगसँगै तेस्रो पानबारी गोल्ड कप तयारीको प्रपोजल पनि यहाँ वडा कार्यालयमा चाहिँ बुझाउने हामीले जमर्को गरेका छौँ होइन। त्योलाई अलिकति सच्याउनुको लागि म जानुपर्ने थियो पहिला, त्यो दोकान नखुलेको हुनाले अलिक ढिलो भयो, 10 बजी भनेकोमा 11 बज्यो, 11 क्रस, यसमा पनि क्षमा माग्दछु भन्दै अब यो ट्रफी बुझाएर बुझाउँ होला होइन अध्यक्षज्यू, होइन? ट्रफी बुझाउँ
सञ्जयज्यू त आउने त, त्यो मैले पनि थाहा छैन।
ल आउनु त तपाईँहरू टिम क्याप्टेन भाइ दाइ आउनु न।
अनि
मनिष भाइ
अब उहाँ खेल हेर्न उहाँलाई
ल सञ्जीवजी आउनु न।
प्रताप फोटो भाइ।
आयो भाइ, तेरो हाँस्यो, तिम्रो टोपी खोल न कान्छा, कसरी भन्छ हौ भाइ, बस्नु आउनु न।
हजुर।
यमन
हजुर।
बजेट वडामा कति छ त्यो तपाईँलाई थाहा छँदैछ। हामी बजेट भएको फुटबल खेल अब खेलमा छुट्याएको बजेटमा तपाईँलाई हामी भागभन्डा लगाएको तरिकाले भागभन्डा लगाउँछौँ। अगाडिको साल पनि तपाईँ हामीले दोस्रो प्राइज राखेका थियौँ होइन त। अनि अब यसपालि तपाईँहरू तरा गोल्ड कप खेल्न जानुभयो। पहिलो कुरा त खेलाडी भाइहरूलाई वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट यो हामीलाई ट्रफी ल्याएर वडामै तपाईँको एउटा नमुना प्रस्तुत गरिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण खेलाडीहरूलाई जसरी अहिले मनिषको टिम अहिले
मनिषको क्याप्टेन छ।
मनिषको क्याप्टेनमा अरू साना भाइ बहिनीहरूलाई पनि समेटेर यो खेलमा जोड्ने प्रयास गर्नुहोला।
हजुर।
जसरी गोपाल कृष्ण राईजीले जसरी समेट्नु भएको छ, गाउँका युवाहरूलाई हरेक खेलमा हामीले वडाबाट भएको बजेटबाट कुनै पनि खेलमा हामीले छुट्याएका छैनौँ। फुटबल पहिलो प्राथमिकता रहेको छ वडाको। र साना साना भाइ बहिनीहरूलाई पनि समेटेर खेलमा अगाडि बढाउने, त्यसले गर्दा दुर्व्यसनी पनि मुक्त हुन्छ। जसरी तपाईँले गोपालजीले कति समेट्न सक्नुभयो सक्नु भएन, अझै योभन्दा बेसी समेटिदिनु, किनकि तपाईँ हिजो आफू पनि खेलाडी हो, खेलाडी भएर अहिले खेलकै नेतृत्व गरिराख्नु भएको छ। सबै भाइ बहिनीहरूलाई समेटेर यसरी फेरि पनि वडा कार्यालयमा पानबारी र तपाईँले आफ्नो हाम्रो पहिचानसहित लिएर हिँड्नुभएको छ। यो खेलमा हामीले जित हासिल गर्न सफल भयौँ। फेरि पनि यस्ता ट्रफीहरू धेरै आउँ भन्दै वडा कार्यालय तर्फबाट फेरि पनि पूर्ण धन्यवाद दिँदै हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँको। अब यहाँहरू नजानु होला, हामी निस्किनु होला। ल म तपाईँले मलाई भन्नु कि एउटा मिस्त्री बोलाउनु अनि मलाई भन्नु, म सोकेस बनाइदिन्छु ल, ट्रफी राख्नुलाई।
ट्रफी राख्नुलाई सबैभन्दा बेस्ट क्या तपाईँको सामान।
भाइ खेलकुद मनिष भाइ भयो नि कुरा होइन, खेलकुदको कुरा भयो नि होइन, सामान कुरा भयो नि।
ए हुन्छ,
ल बल चाहिँ अब अहिले नै लिएर जाने भने दुईवटा बल लिएर जानु होइन।
होइन एकैचोटि सबै सामान।
मैले चाहिँ के भनेको नि, पिसको अरू पनि सामान खरिद गरेर खेलकुदको ग्राउन्डमा जुन हिसाबले मनिष भाइले गाइड गरेर चाहिँ खेलाडीहरू भाइहरूको अगाडि मनिष भाइको हातमा चाहिँ केही कुरा शब्दहरू राखेर चाहिँ।
मनिष भाइ यस्तो है, खेलकुद सम्बन्धीको जिम्मेवारी सबै उहाँको है।
ए हुन्छ हुन्छ,
हामी चारजना मध्ये पनि एकजना उपस्थित उहाँ हुने काम काफी भइहाल्छ है।
हस् हुन्छ
ल उहाँलाई जिम्मा दिएको छ, उहाँलाई पनि सम्पर्क गरेर ल
हजुर हजुर, ल
हुन्छ।
ल।
ल ल, तपाईँले यसलाई चाहिँ के ठ्याक्कैसँगले हजुरले भनिहाल्नुभयो कि यो।
ल हस् सबैजना ल खोइदिनु ल तपाईँले भन्नु।
यहाँको काम पनि सकिसक्यो। अब वडा कार्यालयमा ट्रफी बुझाउने कार्यक्रम। एमन चाहिँ आज के भयो ल, यहाँ चाहिँ हाम्रो पानमल फुटबल क्लबको अध्यक्ष हाम्रो दाजु अलिक बिजी छ। के तेस्रो पानमल गोल्ड कपले गर्यो हो दाइ?
तेस्रो पानमारी गोल्ड कपले मारेको छ, तिनीहरूले नि मारेको छ,
मारेको छ है, दोस्रोले नै हुर्क पारेको छ।
दोस्रो दलले मारिदिएको छ।
अनि यता चाहिँ हाम्रो मचेन्द्र अङ्कल के अरे पानमल फुटबल क्लबको उपाध्यक्ष।
उपाध्यक्ष उपाध्यक्ष
ल हजुरलाई पनि आज मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ होला नि त?
एकदम आरामै,
कस्तो धुमधाम तयारी भइरहेछ तेस्रोको लागि दाइ?
एकदम मजाले। त्यसमा चाहिँ हामी पनि लागिरह्यो, भाइहरू पनि भाइकै लागि पर्नु पऱ्यो एकदम।
ल यसपालि ल सबैजना अब कतिजना आतुर भइराख्नु भएको छ तेस्रो गोल्ड कप हेर्नको लागि होइन?
भाइहरू पनि फेरि खेल्ने खेलाउने हामी भाइहरू खेल्ने हो नि फेरि, ल भाइहरूलाई त एकदम ध्यान दिनु पऱ्यो नि फेरि।
यस्तो बवाल हुन आँटिरहेछ होइन दाइ? त अपकमिङ है।
बवाल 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 हुन्छ, तर अब नयाँ अध्यक्षको उमा हुन्छ।
ल ल ल ल ल ल ल ल ठिक छ। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ, भिडियो लङ भइसक्यो है। अब गएर।